लामो समयको विवादलाई किनारा लगाउँदै काठमाडौँ महानगरपालिकाले आगामी आर्थिक वर्ष 2082-83 का लागि 25 अर्ब 76 करोड 43 लाख 41 हजार रुपियाँ बराबरको बजेट ल्याएको छ। महानगरकी उपमेयर सुनिता डंगोलले नगरसभाको 17औं अधिवेशनको पहिलो बैठकमा बजेट पेश गरेकी हुन्। उनले 25 अर्ब 11 करोड 43 लाख 41 हजार रुपियाँ सञ्चित कोषमा व्यय भार पर्ने र 65 करोड रुपियाँ अन्य बाह्य व्यय भार हुने गरी बजेट ल्याइएको बताइन्। महानगरपालिकाले आर्थिक वर्ष 2081-82 का लागि 24 अर्ब 90 करोड 63 लाख 25 हजार रुपियाँको बजेट पारित गरेको थियो। आगामी आर्थिक वर्षका लागि सञ्चित कोषमा 25 अर्ब 11 करोड 43 लाख 41 हजार रुपियाँ जम्मा हुने देखिएको छ। जसमध्ये काठमाडौँ महानगरपालिकाको आन्तरिक आय र ब्याङ्क मौजात गरी कुल 20 अर्ब 12 करोड 64 लाख रुपियाँको स्रोत व्यवस्थापन हुने अनुमान गरिएको छ, उनले बजेट भाषणका क्रममा भनिन्। नेपाल सरकार तथा प्रदेश सरकारबाट सशर्त समानीकरण राजस्व बाँडफाँडबाट प्राप्त हुने अनुदान 4 अर्ब 98 करोड 79 लाख 41 हजार रुपियाँको स्रोत सुनिश्चित भएको छ।